नमस्कार छ्याज्यालो सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो नयाँ भिडियोमा। पछिल्लो भिडियोलाई यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र पछिल्लो भिडियोको अन्तिममा देख्न सक्नुहुन्छ तपाईँहरूले, मेरो श्रीमानले केही न केही जमाउँदै गरिराख्नु भएको थियो। हजुर, त्यो चाहिँ के हो भन्दाखेरि आउँदै गरेको तिहारको लागि सयपत्री फुलको बेर्ना र अर्को वर्षको लागि चाहिँ डल्ले खुर्सानीको बेर्ना जमाउँदै गर्नुभएको थियो। यो चाहिँ अहिले यत्रो यत्रो हुन पुगेको छ। डल्ले खुर्सानीको बेर्ना पनि निस्किसकेको छ, निस्किँदैछ र यो चाहिँ अलिक पहिला नै जमाएको हुनाले ठुलो ठुलो भइसकेको छ। स्ट्रबेरीहरू पनि मजाले भइरहेको छ, तर पहिलाको लटको भन्दा यो चाहिँ अलिकति सानो नै फलिरहेको छ। यो देख्दाखेरि चाहिँ नि पहिला पहिला गाउँमा औँसेलीहरू टिपेको याद आउने कि आफ्नै गार्डनमा यति मजाले फलिरहेको छ, तर टिप्नै माया लाग्ने, सजाएर राखौँ राखौँ लाग्ने, सजाएर राख्यो भने फेरि चराले सबै खाइदिने, सुकेर जाने, कमिलाले खाइदिने है। अनि फुल पनि कस्तो राम्रो मिठो कलरको छ। अनि हेर्नुहोस् न, हाम्रो ढकमक्क फुलेको सनफ्लावर चाहिँ अहिले यस्तो हालतमा छ। अनि हाम्रो काँक्राको रुख पनि देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो काँक्राको रुखबाट 12वटा भन्दा बेसी नै काँक्राहरू खाइसक्यौँ। अनि हेर्नुहोस् न, अझै यो फलिरहेको छ कि बोट सानै भए तापनि फलहरू चाहिँ निकै राम्रो तरिकाले दिइरहेको छ। यो फलहरू चाहिँ हामीले तिजको लागि राखेको है, तिजको लागि तयारी हुँदैछ यो फलहरू चाहिँ। यताको साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो टमाटर चाहिँ मजाले लटरम्म रातै भएर पाकिसकेको छ। 2-3 दिन के ढिला भएको थियो टिप्नको लागि। चरीले चाहिँ मजाले खाइसके रहेछ। पख्नुहोस् है त, हेर्न सक्नुहुन्छ, मजाले खाएर सकिसकेछ। यताको साइडमा चाहिँ हाम्रो सिमी अनि टमाटरहरू पनि फलिरहेको छ, मजाले फुल्दैछ, फल्दैछ है। अनि उहाँ चाहिँ टमाटर सिमीहरूलाई राम्रो वातावरणको लागि काटछाट गर्दै हुनुहुन्छ। टमाटर हेर्न सक्नुहुन्छ, यस्तो लोभ लाग्दो छ, हेरिरहँ जस्तो, मात्र फोटोमा कैद गरिरहँ जस्तो, टिप्नै माया लाग्ने है। अङ्गुरको झुप्पाहरू जस्तो छ, तर के गर्नु, रोपेपछि यत्तिकै सजाएर राख्ने त भएन। अनि म चाहिँ यहाँ तरकारी टिप्नको लागि रेडी हुँदैछु। बुढाले चाहिँ मेरो भिडियो बनाइदिँदै हुनुहुन्छ। अनि म चाहिँ ल है, हामी चाहिँ रेडी हुँदैछौँ तरकारी टिप्नको लागि भनेर चाहिँ हेर्नुहोस् न खुसीसँग। Oh my God, फर्काइदिए ल।
यो त कुहिया रहेछ यार। तिम्रो त देउरे हातको चाहिँ। ल त्यो त भुइँमा फुत्त फाल्दै।
त्यस्तै हुन्छ कि उमा फोकस गर्ने कि भिडियोमा फोकस गर्ने कि टिपाइमा हुन्छ है। कहाँबाट जाने? यो चाहिँ यहीँबाट होला है।
भिडियो गरिदिन्छु त्यो बिट्टा। ल, त्यो हरियो त्यो पनि टुप्पाको त।
यो? टिप्न नि फेरि। ओइ, झन्डै झगडा भएको है। यो चाहिँ आफ्नै करेसा बारीको डल्ले खुर्सानी भनेर रोपेको, अलिकति लामो हुन पुग्यो, तर यो डल्ले खुर्सानी नै होला। अनि यहाँ आएर हाम्रो टमाटर।
यो चाहिँ हाम्रो आफ्नै करेसाबारीको सिमी। अनि अलिकति अलिकति बेसी छिपिसकेछ भनेको छ, छिपिसकेछ, त्यसैले हामीले अब यसलाई टिप्दैछौँ। यो चाहिँ हाम्रो भोटे लसुन है, भोटे लसुन कि के है, भोटे लसुन। यो चाहिँ चिप्ले भिन्डी हो, फल्न सुरु भइसकेको छ। एउटा, दुईटा, तिनटा। अब चाहिँ स्वागत छ हाम्रो स्ट्रबेरीको सानो गार्डनमा। थुप्रै स्ट्रबेरीहरू चाहिँ फलेको छ, पहिलाको भन्दा अलिकति सानो चाहिँ छ, तर चाहिँ एकदमै धेरै फलेको छ। ला, खसी पो गयो त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा कृपया लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आउँदो दिनमा फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। बाई, धन्यवाद।